मेरो देशमा त्यस्तो द्वन्द्व नआओस् भन्ने उद्देश्यले सबै काम छोडेर प्रतिनिधि सभाको जुन इलेक्सन भइरहेछ, मैले चाहिँ भ्रष्टाचार निर्मूल गर्ने उद्देश्यले, कुशासन हटाउने भन्ने उद्देश्यले आफ्नो उम्मेदवारी दिएको छु। कि what is the requirement of the young generation, what they want, उसले के चाहिरहेछ त्यसको विश्लेषण गरेन। उहाँ त सरकारमै सरकार कसरी चल्छ कसरी चल्छ भनेर म्याथमेटिकल क्यालकुलेसनमा लागिराख्नु भएको थियो उहाँहरू। जनताले प्रधानमन्त्री चुज गर्नुपर्छ, राष्ट्रपति चुज गर्नुपर्छ, पार्टीले होइन। पार्टीले गरेपछि फेरि हिसाब किताब हुन्छ, दुईवटा पार्टी मिल्छ, तिनवटा पार्टी मिल्छ, फेरि प्रधानमन्त्री कसलाई बनाउने कसलाई बनाउने कुरा हुन्छ। तर जनताले प्रत्यक्ष प्रधानमन्त्री इलेक्सन गरेर ल्यायो भनेदेखि त उसलाई त हटाउने कुरा हुँदैन। अनि एउटा देशमा के हुन्छ त, स्थिर सरकारको एउटा ठाउँ पाउँछ, प्रोफेसनलिजम भन्छ, इथिक भन्छ, इन्टिग्रिटी, त्यो चाहिँ पर्सनली डेभलप गर्न सकियो भनेदेखि चाहिँ पक्का पनि हामीले विकास गर्न सक्छौँ। हरेक फिल्डका मान्छेहरूका एउटा प्रोफेसनलिजम भन्ने हुनुपर्छ, भित्र इथिक भन्ने हुनुपर्छ कि I am already getting paid, I am getting paid for my job, why should I take additional perk, त्यो फिलिङ हुनुपर्छ। तपाईँहरू आफ्नो जुन एउटा इमान इथिक नबेच्नुहोस्, इमान नबेच्नुहोस्। इथिकले तपाईँलाई भोलि पर्सि तपाईँलाई आफैले आफैलाई प्रश्न सोध्ला। इमान नबेचिकन इमान्दार, स्वच्छ छवि भएका, भिजन भएका, पढे लेखेका, शिक्षित भएका निस्वार्थ मान्छेलाई एकचोटि जिताएर पार्लियामेन्टमा पठाउनुहोस्, तपाईँहरू पस्ताउनु हुने छैन।